चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिक उत्सवको अवसर पारेर 25वटा धमाकेदार कमाउने नेपाली चलचित्रहरूको नाम लिस्ट तयार पारेर उनीहरूलाई पुरस्कृत गरेको छ। साँच्चै नै कुन कुन चलचित्रहरूले पुरस्कार पाउन सफल भए, कुन कुन चलचित्रहरूलाई न्याय मिल्यो र कुन कुन चलचित्रहरूलाई अन्याय भयो? साँच्चै नै महानायक राजेश हमाल र मेगास्टार अनमोल केसी किन पर्न सकेनन्? सबै कलाकारहरूको फिल्म पर्यो तर यी दुईटाको फिल्म देख्न सकिएन। यति मात्र होइन, त्यहाँ कार्यक्रममै देख्न सकिएन। आखिर के भयो त? कता अन्याय परेकै हो त? महानायक राजेश हमालको फिल्म किन परेन? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, के छ तपाईँलाई होइन, यो जुन 25वटा धमाकेदार कमाउने फिल्महरूको नाम लिस्टहरू तयार गरियो नि 25 वर्षको, यो के छ, एकदमै उत्कृष्ट छ अथवा कस्तो छ? तपाईँलाई कस्तो लाग्यो यो सुन्दाखेरि?
होइन सर, यस्तो हो, अब एउटा क्याटेगोरीमा हेर्दाखेरि त्यो एकदमै राम्रो कुरा हो, किनभने नेपाली फिल्म इन्डस्ट्रीको पनि अब विकास भइरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। नेपाली फिल्मले पनि या 40-50 करोड कमाउन थाले भन्ने कुरा यो चान्चुन कुरा होइन, किनभने लाखौँ कमाउने नेपाली फिल्महरूले अहिले करोडौँको व्यापार गर्न थालेका छन्। यो एकदमै राम्रो कुरा हो र नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारहरूको पनि उन्नति भइरहेको छ, प्रोड्युसरहरूको पनि उन्नति भइरहेको छ, नेपाली चलचित्र क्षेत्र बिस्तारै विकसित भइरहेको छ। एकदमै खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। विशेष गरी खुसी किन भन्दाखेरि चाहिँ यो 2081 साल लाएदेखि हामीले पनि अलिकति भिडियो बनाउन थालेको त्यति बेलैबाट हो, यसरी सँगै मिलेर 81 साल लाएदेखि फिल्म क्षेत्रमा पनि एकदमै ठुलो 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 हुन्छ नि खुसियाली, ठुला ठुला सफल फिल्महरू बने।
हो हो
हेर्नुहोस् त 81 सालको फिल्म कति पर्यो, आमामामा बाह्र गाउँ पर्यो, छक्का पन्जा 5 पर्यो, त्यसै गरी यता तपाईँको पूर्णबहादुरको सारङ्गी पर्यो है, बोक्सीको घर पर्यो, त्यसै गरी यता तपाईँको अन्जिला पर्यो है।
पूर्णबहादुरको सारङ्गी, बोक्सीको घर,
यति धेरै फिल्म 81 सालको मात्रै परे।
ब्लकबस्टर यति धेरै फिल्म
25 वर्षको त लगभग लगभग 5वटा फिल्म त यही 81 सालकै मात्रै परे, यस्तो अवस्था।
हो।
अनि अहिले 82 सालको पनि उनको स्विचर चाहिँ पर्यो होइन, भनेपछि यो एकदमै खुसीको कुरा हो। पछिल्लो समयमा झन् नेपाली फिल्मले एउटा राम्रो मार्केट पाइरहेको छ, अलि राम्रो राम्रो क्वालिटीको फिल्महरू आउने हो भने राम्रो कमाउँछ भन्ने कुरा देखिएको छ। र यहाँनिर विशेष खुसी किन लाग्यो भने 81 सालको एउटा फिल्म चाहिँ पूर्णबहादुरको सारङ्गी पर्यो, यो मलाई एकदम खुसी लाग्यो। विजय बराल, सुपरस्टार विजय बराल सबैभन्दा बढी कमाउने कलाकार बने। त्यसै गरी अर्को मलाई एकदम खुसी लागेको भनेको समिर भट्ट। समिर भट्ट यार, समिर भट्टलाई एकदमै हामीले होइन हृदयदेखि नै उहाँलाई चाहिँ एकदम सपोर्ट गरेको त्यति बेला। र समिर भट्टको फिल्म बाह्र गाउँ पनि पर्यो लिस्टमा, दोस्रो नम्बरमा पर्छ कि भनेको परेन, तेस्रो नम्बरमा पर्यो। पहिलो नम्बरमा पूर्णबहादुरको सारङ्गी करिब 46 करोड 87 लाखभन्दा माथि कमाएछ। त्यसै गरी दोस्रो नम्बरमा परेछ यता कबड्डी 4 करिब 21 करोड 40 लाखभन्दा माथि कमाएछ। र तेस्रो नम्बरमा चाहिँ बाह्र गाउँ परेछ जसले 19 करोड 92 लाखभन्दा माथि कमाएको रहेछ। भनेपछि लगभग लगभग ठिकै हो। हुन त बाह्र गाउँको कलेक्सन चाहिँ लगभग 26 26.5 करोड भयो होला भनेर अनुमान लगाएको थियो। त्यसै गरी पूर्णबहादुरको सारङ्गीको कलेक्सन पनि 50 करोडभन्दा माथि भएको छ नेपालमै र वर्ल्ड वाइड 70-75 करोडसम्म गएको छ भन्ने चाहिँ अनुमान लगाएको थियो। तर थोरै चलचित्र विकास बोर्डको डाटा अनुसार अलिकति कमै आउँछ जहिले पनि जुन फिल्मको पनि, त्यो कारणले गर्दा चाहिँ अब सेकेन्ड नम्बरमा चाहिँ पर्न सकेन बाह्र गाउँ, तेस्रो नम्बरमा पऱ्यो। तर पनि डेब्यू मुभीमा नै यत्रो टप लिस्टमा पर्नु भनेको समिर भट्टको धेरै ठुलो सफलता हो। उनको पावर, उनको दम, उनको एक्टिङको कला, उनको जुन पर्फर्मेन्सको दम हो भनेर भन्न सकिन्छ।
अनि के सर, अब 25वटा जुन फिल्महरू छन् नि, त्यो मध्ये चाहिँ सबैभन्दा बढी फिल्म पर्ने अब दयाहाङ राई अनि त्यसपछि दीपक राज गिरी देखियो होइन? कस्तो छ त दुईजनाको भिडन्त त डेन्जरै टक्कर भयो त है।
होइन यार, दुईटाको भिडन्त त पुरा होइन रेस्लिङमा के, रेस्लिङमा पुरा अन्डरटेकर र केनको भिडन्त जस्तो भयो कि कसले जित्ने कसले जित्ने थाहै नहुने पुरा।
है।
यता होइन मलाई लाग्थ्यो कि दीपक राज गिरीले जित्छन् भनेर के, दीपक राज गिरीको छक्का पन्जा 1 पनि पर्यो, 2 पनि पर्यो, 3 पनि पर्यो, 4 पनि पर्यो, 5 पनि पर्यो, त्यसै गरी छमाया छप्पके पर्यो, त्यसै गरी शत्रु गते पर्यो, 7-7वटा फिल्म पर्यो के दीपक राज गिरीको। ए आमा, दीपक राज गिरी त डनै हुने यार, आ भागै हुने यार, आगो हुने यार, है यत्रो फिल्म पर्यो यार, 25वटामा त 7वटा उनकै पर्यो भनेर म अचम्भित भएको थिएँ। उनी नै होला बब्बर शेर भन्ने सोचेको थिएँ। तर पछि यसो लिस्ट हेरेको त होइन, ए बब्बर शेर त अर्को पनि रहेछ, ए आमा दयाहाङ राई पनि रहेछन् बब्बर शेर भन्ने मलाई लाग्यो।
दयाहाङ नि डेन्जरै रहेछ यार।
दयाहाङ राईको कतिवटा फिल्म पऱ्यो त भनेर यसो गने होइन, कबड्डी 1, कबड्डी 2, कबड्डी 3, कबड्डी 4, कबड्डीको 4वटै सिक्वल पऱ्यो, जसरी छक्का पन्जाको पऱ्यो त्यसै गरी कबड्डीको उनको प्रत्येक सिक्वल के हो, ब्लकबस्टर होइन, हिट, सुपरहिट, ब्लकबस्टर। त्यसै गरी उनको अरू फिल्म कुन कुन पऱ्यो भने जारी, जुन ऐतिहासिक कमाइ गरेको फिल्म थियो जारी, त्यो पनि पऱ्यो। त्यसै गरी अर्को फिल्म भनेको अन्जिला पऱ्यो, अन्जिलाले पनि बवाल गरेको। त्यसै गरी अर्को फिल्म भनेको दिमाग खराब पऱ्यो। यसरी दयाहाङ राईको पनि 7वटा फिल्म पर्यो यो लिस्टमा। भनेपछि दीपक राज गिरीको 7वटा, दयाहाङ राईको 7वटा भनेपछि यहाँनिर चाहिँ को भन्दा कोही कम भएन, दुइटै चाहिँ सिङ्गल सिङ्गल फाइटमा कसैको पनि जित हुन सकेन, दुइटैले जिते।
होइन
यसरी म भन्न चाहन्छु। जस नेपाली चलचित्र क्षेत्रको यति बेलाको बब्बर शेर चाहिँ दयाहाङ राई र दीपक राज गिरी हुन् भन्ने कुरा प्रमाणित गर्यो यो कार्यक्रमले सर।
है।
हजुर,
अनि जस्तो अरू कलाकारहरू प्रदीप खड्का, पल शाहहरू परे कि परेन यसो भनिदिनुहोस् न
प्रदीप खड्का पल शाह पनि यति बेला टक्करमा रहेछ।
है।
प्रदीप खड्का र पल शाहको दुई दुईवटा फिल्म पऱ्यो, दुइटैको, उनीहरू दुइटा पनि कोही माथि कोही तल परेन, दुइटैको यसरी टकराव भयो, सिङ्गल सिङ्गल बराबरीको टकराव भयो। यता प्रदीप खड्काको फिल्म चाहिँ पर्यो प्रेमगीत 3 र अर्को पूजा सार्की फिल्म, त्यसै गरी पल शाहको पर्यो शत्रु गते र पूजा सार्की फिल्म। यसरी दुईजना चाहिँ लगभग बराबरीको टक्करमा रहे, तर दीपकराज गिरी र दयाहाङ राईको लेभलमा चाहिँ उनीहरू पुग्न सकेनन्, अलिकति धेरै नै कम उनीहरू चाहिँ भए सर।
अनि सर सौगात मल्ल, विपिन कार्की उनीहरू परे कि परेनन् त नि यसो भनिदिनुहोस् न
सौगात मल्ल र विपिन कार्की नि परे नि सर, किन नपर्ने? विपिन कार्कीको त थुप्रै फिल्म पर्यो, लगभग लगभग चारवटा चाहिँ फिल्म पर्यो क्या हो।
है।
एउटा उनको स्वेटर पर्यो, त्यसपछि उनको पशुपति प्रसाद पर्यो, त्यसै गरी अर्को भस्मे डन पर्यो, त्यसै गरी अर्को महाजात्रा पर्यो, चारवटा फिल्म त उनको सोझै पर्यो। त्यसै गरी सौगात मल्लको चाहिँ लगभग दुईवटा फिल्म पर्यो क्या, कबड्डीको सिक्वेलमा उनी दुई ठाउँमा छन् होइन, कबड्डीबाट चाहिँ उनी परे, लिड रोलमा चाहिँ परेनन्, साइडमा चाहिँ उनी परे, साइड रोलबाट चाहिँ होइन, यो चाहिँ भन्न सकिन्छ। जो सबै कलाकारहरू प्राय परे, जुन पछिल्लो समयका जल्दा बल्दा अलिकति नयाँ बाहेक है, जस्तो नयाँ नयाँ सुशील श्रेष्ठहरू अनि धीरज मगरहरू उनीहरू त छन्, उनीहरू त परेनन्, तर उनीहरू त अलि नयाँ कलाकार हुन् नि त। तर जुन अब अनमोल केसीको एउटा करियर सुरु भएपछिको एउटा चाहिँ समयको लगभग त्यो वरिपरिका कलाकारहरू, अरे पुराना कलाकारहरू, दयाहाङ राई, विजय बराल, सौगात मल्ल, विपिन कार्की होइन, त्यसपछि अनि यता चाहिँ तपाईँको चाहिँ अर्पण थापा, यिनीहरू भनेको एउटा क्याटेगोरीका हुन् होइन। त्यसै गरी यता चाहिँ अनमोल केसी, पल शाह, प्रदीप खड्का होइन, यिनीहरू चाहिँ के हुन्, एउटा क्याटेगोरीका हुन् भने अहिले पछिल्लो समयका कलाकारहरू चाहिँ त्यति पर्न सकेनन्। पछिल्लो समयको परेको भनेको एउटै बब्बर शेर बाघ को भन्दाखेरि समिर भट्ट, नत्र भने पहिलाका कलाकारहरू चाहिँ प्रायः जसो सबै परे सर।
सही हो, सही हो, सही हो। अनि के सर यत्रो 25वटाको नाम लिस्ट हेरियो फिल्मको होइन, तर बिचरा मेगा स्टार अनमोल केसीको फिल्म परेन, यो के हो त सर? अब कता कता सुनिएछ नि दिनेश डिसी र भुवन केसीको अलिकति मनमुटाव भएको कारणले गर्दाखेरि यस्तो भएको भन्ने अलिकति उनलाई अवहेलना गरिएको, उनको फिल्म नराखिएको हो, किन भन्दा कार्यक्रममा पनि उनीहरू थिएनन्, के त्यस्तो भएको हो अथवा साँच्चै नै सत्य तथ्य कुरा के हो यसो भनिदिनुहोस् न।
अब यस्तो छ सर, अब अनमोल केसीको फिल्महरू पर्नुपर्ने थियो भन्ने हिसाबमा कुरा गर्दा चाहिँ अब अनमोल केसीको फिल्म चाहिँ ब्लकबस्टर अहिलेसम्म भएको छैन, यो सत्य कुरा हो। उनको फिल्म हिट सुपरहिट भएको छ मजाले, लगभग लगभग उनको करियरमा फिल्म फ्लप भनेको त्यही छड्के दुई मात्रै हो, नत्र सबै फिल्म उनको हिट छ, कुनै पनि फ्लप छैन त्यो बाहेक। तर हिट सुपरहिट त भएको छ, तर ब्लकबस्टर चाहिँ भएको छैन कि, त्यो कारणले गर्दा नराखिएको जस्तो लाग्छ मलाई है। र एउटा कुरा कस्तो भने अब कलेक्सन त फर्की फर्कीको लगभग लगभग 7-8 करोड कमाएको भन्ने चाहिँ अब यता प्रोड्युसरको डाटा यताउताबाट आएको चाहिँ हो, तर चलचित्र विकास बोर्डको डाटा जहिले पनि जुन फिल्मको पनि कम आइरहेको हुन्छ, सायद फर्की फर्की फिल्म चाहिँ चलचित्र विकास बोर्डको डाटा अनुसार अलिकति कमै छ होला, त्यो कारणले गर्दा चाहिँ यो फिल्म परेन जस्तो लाग्छ मलाई।
कमाएको हुन्छ।
त्यसै गरी अनमोल केसीको अरू फिल्महरूमा पनि जस हिट चाहिँ भयो, तर यो लिस्टमा पर्ने टाइपको कलेक्सन नभएको कारणले गर्दा नराखिएको जस्तो लाग्छ। तर कुनै पनि एउटा आधारमा चाहिँ केवल पैसाको मात्रै तुलना नभइकन चाहिँ केही एउटा अन्य बेसमा, एउटा क्रेजको बेसमा होइन, जे भए पनि युवाहरूलाई चाहिँ एउटा हलसम्म तान्ने एउटा मेन काम गरेको चाहिँ अनमोल केसीले हो नि त। जे भए पनि अनमोल केसीको स्टारडम बबाल छ के, जसले जेसुकै बनोस् अनमोल केसीको स्टारडम खतरनाक छ। उनले अलिकति आफ्नो एक्टिङमा अझै सुधारेर आएका छन्, अहिले बबाल बबाल फिल्महरू आउँदैछन्, अब धमाका मचाउँछन् होला जस्तो लाग्छ मलाई, अबको समयमा झन् बबाल आगो बाल्छन् जस्तो लाग्छ। तर पनि एउटा होस्टेल फिल्म आउनुभन्दा अगाडि चाहिँ त्यति युवाहरू चाहिँ अलिकति नेपाली फिल्महरू यार खुकु खुकु पुक्स पुक्स टाइपको मात्रै हुन्छ यार, खासै मजा आउँदैन हेर्नको लागि भनेर प्रायः बलिउड फिल्महरू, हलिउड फिल्महरू, विदेशी फिल्महरूमा बढी आकर्षित हुन्थे। तर होस्टेल आइसकेपछि अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीभित्र प्रवेश गरिसकेपछि उनको एउटा चार्मिङ लुक, क्युटनेस होइन, उनको एउटा चाहिँ लुक्स, एउटा कोरियन हिरो जस्तो टाइपको लुक्सले गर्दा चाहिँ धेरै युवाहरू चाहिँ आकर्षित भएका हुन् नेपाली फिल्म हेर्नको लागि। उनको त्यो योगदानले गर्दा नै उनले मेगा स्टारको ट्याग पाएका हुन्। त्यो कारणले गर्दा उनलाई पनि केही न केही रूपमा चाहिँ समावेश गर्नुपर्ने थियो, कार्यक्रममा बोलाउनु पर्ने थियो जस्तो चाहिँ मलाई लागेको, तर बोलाइएन, यो चाहिँ अलिकति दुःखको कुरा चाहिँ पक्कै पनि हो सर।
अनि सर अब अनमोल केसी त ल ठिकै छ, मैले माने होइन, उनी मेगा स्टार थिए होइन, अब उनको फिल्म परेन, उनको चाहिँ कुनै पनि फिल्महरू अब ब्लकबस्टरको ट्याग हात पार्न नसकेपछि उनी त्यहाँ गएनन् ल माने। तर यता महानायक राजेश हमाल खोइ त सर, 25 वर्षको अवसरमा के महानायकको एउटा फिल्म पनि त्यहाँ पर्न सकेन? यो त अलिकति अचम्मको कुरो होइन सर?
होइन, अचम्म त हो सर, किनभने महानायक राजेश हमाल भनेको नेपाली फिल्म इन्डस्ट्रीलाई एकताका यसरी काँधमा बोकेर हिँडेका कलाकार हुन्।
त्यसै महानायकको ट्याग प्राप्त गरेका होइनन् नि। यतिकै कसैले ल्याएर ल तिमी महानायक भनेर बनाएको हो र हेर राजेश हमाललाई महानायक, कसैले मलाई यसको उत्तर देऊ हो? होइन। जनताहरूले, पब्लिकले एकदमै मन पराएका नायक महानायक हुन्, जसले नेपाली फिल्म इन्डस्ट्रीलाई एकताका अमूल्य योगदान दिएका छन्, जुन योगदानको हामीले व्याख्या गरेर साध्यै छैन। उनको टाउको भएपछि फिल्म चल्थ्यो, त्यस्तो अवस्था थियो।
हो।
अब यहाँनिर किन परेन त महानायकको फिल्म भन्ने प्रश्न आउन सक्छ। अब यहाँनिर जुन चलचित्र विकास बोर्डले जुन कलेक्सनको डाटा सार्वजनिक गर्यो नि, जुन लिस्टसँगै, त्यो डाटामा चाहिँ प्राय टाइम भ्यालु अफ मनीलाई चाहिँ राखिएको छैन। भनेको समयअनुसार पैसाको मूल्य हुन्छ नि त, त्यो कुरा चाहिँ त्यहाँ छैन है। कलेक्सन ठ्याक्कै कति भयो त्यो मात्रै हेरिएको छ। उही जस्तै आजभन्दा चाहिँ 25 वर्ष अगाडि 1 लाखमा जग्गा आउँथ्यो, अहिले पनि 1 लाखमा जग्गाले भने जस्तै हो यो पनि, होइन?
हो, आउँछ र, आउँछ र।
आउँदैन नि त, आउन चाहिँ अहिले त करोडौँ पर्छ नि त।
हो,
तर चलचित्र विकास बोर्डको बुझाइ चाहिँ त्यस्तै भयो जस्तो चाहिँ देखियो अलिकति यो कलेक्सन सार्वजनिक गर्दाखेरि चाहिँ।
जस्तो सुन्नु सर, आजभन्दा अब 25 वर्ष अगाडि हलमा टिकट कति थियो, जस्तो 25 वर्षको कुरो छोडिदिनुहोस् न, हामी सानो हुँदाखेरि हामीले फिल्म हेर्दाखेरि 5 रुपियाँमा टिकट काटेर हेरिन्थ्यो हलमा।
हो।
अहिले टिकटको मूल्य 400 छ होइन? अब तपाईँ मल्टिप्लेक्सहरूमा जानु भने 400 छ, सिङ्गल स्क्रिनमा पनि 200 250 छ। भनेपछि त अनि यहाँ अब 5 रुपियाँको होइन 400 पुग्यो भनेपछि त अब यो कसरी यो अलिकति मिलाउन नजाने भयो कि हो सर?
धेरै धेरै गुणा धेरै भयो नि सर यो त।
हजुर,
लगभग 5 रुपियाँको 400 रुपियाँ पुग्यो भने त लगभग 100 गुणै धेरै भयो नि त नि, लगभग।
100 गुणा धेरै भयो नि त। भनेपछि त्यति बेला 1 लाख रुपियाँ कुनै पनि चलचित्रले कमाएको थियो भने त त्यसलाई 1 करोडको हिसाब गर्न मिल्दो रहेछ होइन?
भनेपछि हाम्रो राजेश दाईको फिल्म 25 लाखभन्दा 20 लाखभन्दा 10 लाखभन्दा माथि कमाउने फिल्म त सबै 10 करोड 25 करोड चाहिँ 10 लाखभन्दा माथि कमाउने फिल्म 10 करोड, 25 लाखभन्दा माथि कमाउने फिल्म त 25 करोडको आँकला, 25 करोडको एमाउन्ट अनुसार त्यसलाई चाहिँ इक्वलाइज गरेर हेर्नुपर्ने हो हुन चाहिँ, तर पनि हेरिएन।
अँ अँ
अब त्यो चाहिँ चलचित्र विकास बोर्डले अलिकति त्यसमा चाहिँ केही न केही हेर्नुपर्ने थियो। हुन त ठिकै हो, अब चलचित्र विकास बोर्डले निकालेको डाटा अनुसार पैसालाई मात्रै हेरेर त्यो निकालेको डाटा ठिकै हो, तर एउटा छुट्टै एउटा क्याटेगोरी बनाएर के समयको मूल्यको प्रभाव, टाइम भ्यालु अफ मनीलाई पनि हेरेर त्यो बेलाको यति कमाइ अहिलेको यतिसम्म हुनसक्छ भनेर एउटा क्यालकुलेसन गरेर, एउटा अनुमान गरेर चाहिँ, एउटा हिसाब गरेर चाहिँ होइन, महानायक राजेश हमालको केही फिल्म, धेरै फिल्म पनि राख्नुपर्ने जरुरी थिएन।
न
किन त त्यसरी राख्यो भने त धेरै फिल्म पर्थ्यो होला, फेरि त्यसरी राख्यो भने त महानायकको फिल्मले नै यहाँ फेरि 25वटालाई ओगटिदिन पनि सक्थ्यो, त्यो कारणले गर्दा नराखेको पनि हुनसक्छ। सबै फिल्म राखेर साध्य पनि भएन, तर एउटा दुईवटा महानायकको जबरजस्त फिल्म छ नि जुन एकदमै उनको करियरको एकदमै सफल मुभी हो, देउताहरू यस्तो टाइपको अब सफल मुभी, एकदमै राम्रो कलेक्सन गरेको मुभी, यी मुभीहरूलाई चाहिँ राख्नुपर्ने थियो, यो चाहिँ राखिएन।
देउताहरू होइन?
अलिकति थोरै गल्ती भएको पक्का पनि हो जस्तो लाग्छ, किनभने महानायक राजेश हमाललाई सम्मान गर्नुपर्छ यार। नेपाली फिल्म इन्डस्ट्रीमा उनलाई सम्मान गरिएन भने चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले त आफ्नो हुन्छ नि एउटा योगदान दिने व्यक्ति अलिकति वरिष्ठहरूलाई सम्मानै नगरे जस्तो चाहिँ हुन्छ नि त होइन, यो त गर्नु भएन नि त। नेपाली फिल्म इन्डस्ट्री यदि अगाडि बढ्ने हो भने पुराना नयाँ सबै कलाकार मिलेर सबैले एकअर्कालाई सम्मान गरेर अगाडि बढ्यो भने बल्ल बवाल हुनसक्छ, नत्र भने थोरै राजेश हमाललाई हेला गर्दा चाहिँ अलिकति थोरै थोरै घाटा हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई भन्ने चाहिँ मेरो विचार चाहिँ हो। महानायकलाई हेला गरियोस् ठिक छ, नो प्रब्लम, तर हरेकको हृदयमा बस्न सफल, हरेकले माया गरेको, हरेकको मनमुटुमा बस्न सफल महानायक सधैँ महानायक नै हुन्छन्, चाहे अवार्ड दिउन् चाहे नदिउन्। यो चाहिँ मेरो अन्तिम विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो विशेष गरी 25 वर्षको 25 सफल मुभीहरूको लिस्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँलाई के लाग्छ कि महानायक राजेश हमालको फिल्म पर्नु पर्ने थियो अथवा थिएन, के अनमोल केसीलाई पनि केही प्राइस दिनुपर्ने थियो अथवा थिएन, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.